हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा हैन, अनि एकदम खुसी लाग्छ अध्यक्षलाई भेट्दाखेरि।
नमस्ते।
अनि मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ अध्यक्ष, विशेष के थियो होला आज?
विशेष धेरै छ, 16 गतेले चाहिँ धेरै बनाएको छ।
हजुर, भनेपछि सिधै मुद्दामा जाँदाखेरि वर्षायामको पानी
अब यस त्यही जाली, जेसिबी,
जाली धरान 11मा यो वर्षायामकोले चाहिँ त्यस्तो अप्ठ्यारो पारेको परेन अध्यक्षज्यू?
टिप्पर कस्तो नपार्ने।
11मा
अहिले 12 बजीसम्म श्रमदानमा खटेर आउँदैछु म आफै।
के के समस्या पारेको छ वर्षायामको पानी?
जाली खोलाले कटान गरेको छ, के अरे ऐश्वर्य मार्गको भन्छ के अरे हिजो अस्ति एउटा चाहिँ नि भङलाई मर्मत सम्भार तलपट्टि त्योभन्दा धेरै गरिरहेको छ। त्यो भने त्यो भत्क्यो भने अझै ठुलो नोक्सानी हुन्छ। त्यो हुनु नदिनको लागिलाई पहिले नै सजग भएर अगाडि चाहिँ नि विगत दिन जस्तो चाहिँ सानो खर्चमा हुने कामलाई ठुलो खर्चबाट जोगिनुपर्छ भनेर हामी चाहिँ उसको लागि।
मेयर सरलाई भेट्न आउनुभयो है। हस् त, धन्यवाद अध्यक्ष।
हेलो, अहिले भर्खरै गयो यहाँ भइरहेको समाउनुको लागि भनिरहेको छु 5-10 मिनट।
जितुतलाई उसले विद्युत प्राधिकरण धरानलाई 11 5 करोड यसको लागि ल बोदार्थमा उता के अरे प्रदेशको उसलाई यसले किन के हो
सर, यो मेरो पहिला एउटा यहाँ मिलापत्र भइसकेको थियो, फेरि पनि उहाँहरूले चाहिँ अब
राख्नु के भयो त अनि?
यो चाहिँ अब हामी यो नगरपालिकाको पेपरहरू मान्दैनौँ, त्यो पेपरहरू मान्दैनौँ भनेर उहाँले चाहिँ अब मुद्दैपट्टि जाने भनेर, किनभने हामीसँग सबै पहिला नगरपालिकामा गएपछि यो जग्गाको, अनि उसले घर पनि बनाइसकेको र घर पनि 10 धुरमै बनाएको, मेरो बाउले काका बाउले बेचेको जग्गा, उहाँको घर पनि 10 धुरमै छ, यहीँ नक्सा पास पनि छ।
अच्छा, के विषय हो? ओके, मुद्दामा जान्छ अरे?
अनि लास्टमा उहाँ मुद्दामा गएर पनि उहाँले अहिले आफ्नै तरिकाले नक्सा बनाएर जितेर आउनुभयो।
ए मुद्दा जित्यो, मुद्दा जित्यो भने त के गर्नु त अब?
अनि हाम्रो यहाँ प्राविधिक
भेटौँ न यहाँ एकछिन। कता हुनुहुन्छ तपाईँ?
हाम्रो जे अब उहाँ चाहिँ आइसकेपछि पुरै
ल ल, मैले बुझेँ। के गर्नु पर्यो त भन्नु न। अब उसले जित्यो, अदालत जित्यो त अब त्यसको कार्यान्वयन गरौँ न।
होइन, जस्तै यहाँबाट अब होइन प्राविधिक जाँदाखेरि चाहिँ सहीमा सही, अब गलतमा गलत, त्यो खालको चाहिँ छ।
होइन, अदालत भन्दा ठुलो त होइन नि त हामी फेरि यस्तो विषयमा त।
उसले आफ्नो होइन, हजुर
अदालतले उसले जित्यो होइन त, अनि किन जिताएको अदालतलाई भनेर सोध्न कहाँ मिल्छ त हामी?
होइन, जस्तै नक्सा यहाँको फिल्ड नक्सा फाइल नक्सा त हुन्छ, त्यो अनुसारले त पछि आएर डोर आउँदा त नाप्छ होला नि त।
ओके ओके, ठिक छ, ठिक छ, नाप।
त्यो डोरमा चाहिँ तपाईँको त्यो फाइल नक्सा र फिल्ड नक्सा सेम हुनु पर्यो होइन। हामी दिनु पनि 10 धुर हामी रेडी नै थियो, उसको 10 धुर पाउनु पर्ने 10 धुर दिने, तर उसको जुन नक्सा छ नक्सा अनुसारको चाहिँ हुनु पर्यो नि त।
हेलो,
हाम्रो भनाइ जस्तो छ, अब उसको 10 धुर हामीले 10 धुर उसको मिच्ने होइन, उसले 10 धुर पाउनुपर्छ, उसको 10 धुर हो।
हजुर, आउनुभयो?
ठिक छ,
तर जुन नक्सामा चाहिँ उसले डोर आउँदा चाहिँ।
हजुर,
लेखेर ल्याउनु नि मलाई ल, विषयवस्तु लेखेर ल्याउनु।
म यहाँ भित्र छु त।
यहाँ जानु, निवेदन एउटा लेखेर ल्याउनु।
ए, म भित्र छु त, अहिले एकछिनमा गर्छु ल।
किन किन आउनुभयो हजुर? किन आएको लु भन्नुहोस्।
नगरपालिका।
किन राखौँ यहाँ,
ल ल।
राखौँ राखौँ राखौँ, ल बस्नु, कुरा गरौँ।
हुन्छ, ठिक।
आउनुभयो।
किन आउनुभयो?
त्यो जाली अब नाइट अस्ति खोलाले बगरकोट
कहाँ?
सेप्टी पुलदेखि
शिवगङ्गा
ओ थुप्रो छ, टार जाली लाउनु पर्ने त्यहाँ त।
माथिल्लोपट्टि
हजुर, त्यही त हजुरहरूले अस्ति श्रमदान पनि गर्नुभयो लगाएर।
सबै लगेर गयो, फेरि लगेर जान्छ होला। ढुङ्गा कहाँबाट ल्याउने?
त्यही त पानी पर्न थालेपछि बिउन लागेको छैन।
ढुङ्गा कहाँबाट ल्याउने? ढुङ्गा
ढुङ्गा अब त्यहाँ
ढुङ्गा त
ढुङ्गा छैन नि, ढुङ्गा छैन।
म एकछिन बाहिर हुन्छु, म यहाँ हुन्छु।
भेटौँ एकछिन। ल भेटौँ एकछिन। हुन्छ, हामी केही सहयोग गर्छौँ, तर अब खै सबैतिर तार जाली तार जाली जस्तो लाग्छ, खतरा खतरा जस्तो लाग्छ। ढुङ्गा कहाँबाट ल्याउने?
त्यहाँ च्यानल गर्दा निक्लिन्छ कि भन्ने हो सर।
कहाँ सानो गर्दा निक्लिन्छ, निक्लिँदैन।
मासतिरबाट पनि छ,
मासतिर त ढुङ्गा छ नि सर।
माथि काफे पुल मुनितिरबाट पनि ढुङ्गा आउँछ
हामीले तलको मात्र टिप्यौँ अस्ति, त्यो गर्दा मासतिर त थुप्रै छ नि अझै पनि।
खै कसले अनि मासतिरकोले विरोध गर्छ होला नि।
गर्दैन
गर्दैन त्यहाँ जाली लाउन त विरोध गर्ने कुरो भएन, गर्दैन।
सबै मिलेर गर्नुपर्ने
सय थान खै अब छ कि छैन है हाम्रो हेर्नुपर्छ।
हजुरहरूले अब सकेसम्म गर्नु न, हामी अब श्रमदानबाटै गर्ने हो। हामीले हजुरले जाल दिएपछि सबैजना भएर
तर के त्यो पनि स्तरीय गर्नु पर्ने हुन्छ, फेरि लगेर गइहाल्छ।
त्यही त।
पहिला लगाएको जाली कसरी लगाएको थियो?
पहिले 4-5-7 वर्ष चाहिँ थाहा 5-7 वर्षपछि फेरि लग्यो त होइन। अब चाहिँ गर्दा राम्रै तरिकाले गर्ने भन्ने हो। तत्काल नै अहिले सर अहिले त अब जोखिम छ नि, 10-5 15वटा घर त धेरै जोखिममा छ।
घरलाई भेट्नलाई।
एकचोटि अत्याचार आयो भने लान्छ नै जस्तो छ। त्यही भएर चाहिँ मैले चाहिँ अब गर्दै गरौँ भनेर त्यो पनि।
एउटा के के पो लिएको अरे, मैले उ गरेँ हौ यहाँ थुप्रो 74 र 60। एकछिन एकछिन एकछिन, 74वटा 3 60, 60वटा चाहिँ 2। ए अब त्यहाँ के छ भने नि, हाम्रो अहिले कतिवटा छ त्यहाँ? कतिवटा बाँकी छ अब? 20वटा 2 एकको 20 ल त्यहाँ खै हो, त्यतातिर दिनु पर्नेछ। ल त्यहाँ अरू हाम्रो बगरकोटको साथीहरू आउँछन् कि दिइपठाउनु ल। अनि उता 74 भनिसकेपछि 26वटा 2को र 40वटा 3को मगाउँ नवीनजीलाई भनेर। अनि 40 थोरो छ, 40वटा 3को है। ल ल राख्नुहोस्,
सर हामीलाई कहाँ ल्याउने
पठाइदिन्छु त्यहाँ।
त्यतै पठाइदिनुहुन्छ। हुन्छ हस् सर,
खै तर ढुङ्गा कहाँबाट ल्याउनुहुन्छ? खै कोनि है, कता कता आयो साथी हो, ढुङ्गा छैन है, ढुङ्गा छैन।
हामी कोसिस गर्छौँ अझै जति भए ढुङ्गाको चाहिँ
त्यो खोला निक्लिन्छ कि भन्ने हो सर।
बुझेँ मैले, बुझेँ। खन्दा झन् के अरे खोला झन् गहिरेला है।
हामी त त्यो पनि सल्लाह लिन खोजेको, त्यो च्यानलिङ गर्दाखेरि उतापट्टिकोलाई सहमति फेरि कसरी गर्ने, हामीले त मान्दैन होला सहमति गर्दाखेरि।
हुन्छ,
मान्दैन।
त्यो पनि
कहाँनिर च्यानलिङ गर्ने भनेको के हो? त्यो टापु
हजुर, त्यो टापुलाई अनि त्यो माथिको
टापु
भन्दा पनि अरू मासतिर पनि छ नि, त्रिवेणी चोकदेखि यता त्यो सानो सिसोधरी जम्मा।
अलिअलि कोतर्न थालेको थियो हजुर।
ल यो 200वटा अहिले मगाउनु, अरू पनि फेरि 200वटा चिप बनाउनुहोस् ल है। भेषाजी यहाँ थुप्रो छ जालीको माग, यो सबै जाली नै माग्न आउनु भएको छ।
अस्मिताहरूलाई
अहिले 200वटा गर्दै गरौँ, त्यसमा के अरे 134वटा त आएको होला है। ल
हामीलाई चाहिँ कति 40वटा आउँछ, कति आउँछ?
अहिले त्यही 20वटा जति आउँछ होला।
यसलाई सर खरिद हुनुपर्छ पर्दैन, खरिद हुनुपर्छ
मैले लेखिदिइसकेँ त नि, कहिले
खरिदभन्दा अगाडि माथि नि
खरिद बढाउनु यो हाम्रो मनोकामना के अरे किन आएको, के छ, के को लागि? तारजन किन आउनुभयो? आउनुहोस्। बस नमस्ते। यमुनालाई बोलाऊ। सृजनशील मार्ग भने कहाँनिर
त्यो हिमालय चोकभन्दा अलिकति अगाडि, अलि यता पछाडि, बर्फी पुलभन्दा उता हिमालयभन्दा यता बिचमा जनसिर्जना मार्ग।
के थियो? त्यो माथि निशाने हेर्नु जानुभयो?
ए कहाँ जानु सर, अहिले भ्याएको छैन। अनि नगर प्रहरी छैन रहेछ, उता व्यस्त भयो सर।
लु जानुहोस्, एकजना प्रहरी लाने जाने।
मेरो त्यो पर्सि होइन, त्यो पर्सिको कार्यक्रम हो नि, वातावरण दिवस हो पर्सि, सफा वातावरण पर्सि, त्यो सफा पार्ने अब अनि एकछिन बिहान 1 घन्टा जति गर्नु पर्ला कि
के को व्यस्त भएको छ? होइन होइन, अहिले तुरन्त त्यहाँ जानु। खै हुन्छ जस्तो लागेन मलाई त। अहिले के यो हाम्रो यो जाली लगाउने काम हो यहाँ।
त्यसलाई कार्यक्रम नगरौँ हजुर,
कार्यक्रम त गरौँ न, तर सरसफाइ चाहिँ अब यो
त्यो सरसफाइ त गर्ने त अरू कार्यक्रम केही पनि छैन नगरौँ।
कार्यक्रम भन्नाले जनचेतनामूलक हुन्छ नि त।
त्यही त हामीले त्यही कार्यक्रम राखेको हामीले।
अवेरनेस राख्ने हो,
ए बाढीमा म पनि बाढी व्यस्त छु
यहीँ अवेरनेस राख्ने हो। हेलो, के भन्छ अरे त्यो ऊ हाम्रो यहाँ वातावरणसँग भेषराजीसँग त्यो माथि त्यो निशानेमा जानु, त्यो के भएर भत्किएको रहेछ त्यो पत्ता लगाएर ल्याउनु। ल ल है,
सर। त्यसो दिवस के हो त?
बिहिबार भ्याइँदैन होला यो अहिले जाली लगाउने मान्छे त्यो भलबाडी छेक्नेमै बिजी छ, सरसफाइ भन्दा त्यो इम्पोर्टेन्ट हो
यसपालि छोडिदिउँ होला, यसपालि दिवस त्यस्तै हो।
है। ल किन आउनुभयो?
मेयर साहब, हाम्रो त्यो हामी 6-7 महिना अगाडि हजुरलाई एउटा क्याम्पस, हजुर त्यो क्याम्पसको लागि निवेदन लिएर आएको थियौँ नि त, प्रपोजल लिएर सफाइको बोट बिरुवा।
बसौँ, बसेर कुरा गरौँ, बसेर कुरा गरौँ। के छ, के को लागि क्याम्पस के? अनि 6-7 महिनादेखि भन्नाले कस्तो, मैले कुरै बुझिनँ के छ।
हजुरलाई यहाँ आएर हामीले निवेदन दिएर गएको थियौँ अनि हजुरले पठाउँछु भन्नुभएको थियो।
निवेदन चाहिँ के गर्नुपर्ने थियो, के गर्नुपर्ने थियो निवेदन?
हजुर क्याम्पस चिफसँग चाहिँ कुरा गर्छु, समन्वय गर्छु भन्नुभएको थियो, अनि बिर्सिनु भयो कि भनेर सम्झना आएको हामी।
बिरुवा रोप्ने भन्ने, रोप्नु न हौ बिरुवा त।
हजुर सरसफाइ होइन, त्यहाँनिर अलिक धेरै नै
बिरुवा रोप्ने ठाउँ पनि सरसफाइ गर्नु पर्यो। त्यहाँ कलेजले पनि टेरेको छैन हामीलाई। हजुर गएर यसो हजुरको निर्देशन मात्रै भए पनि
उसको कम्पाउन्डभित्रको उसको अधिकारको कुरा हो नि त, त्यसले गर्दा नटेरेको होला।
होइन, क्याम्पस चिफले पनि हजुरलाई भेट्न चाहिँ खोजिरहनु नै भएको थियो अरे भन्दै हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्छ त्यही भएर हो भन्दै हुनुहुन्थ्यो।
ठिक छ, गर्नु न त, क्याम्प त उहाँहरूले गरिहाल्नुहुन्छ त, त्यसको लागि मेरो किन सहायता लिनु र?
स्रोत
नगरपालिका
तपाईँहरूले
साधनले भ्याएन, हामी सरसफाइ गरेर गर्नलाई भनेर भन्दै हुनुहुन्थ्यो। कुनै साधनहरू।
अगाडि कुरै बुझिनँ हौ,
मेयर साहब,
एकछिन है, तपाईँको कुरै बुझिनँ क्या मैले के भन्नु खोजेको।
म अलि
मेसर म यहाँबाट तालिमबाट निस्किने एकछिन हजुरसँग कुरा गर्नु थियो नि सानो।
गर्नु न तालिम, के भयो त, के भयो त?
त्यो खेलकुदको मेसर
हेर्छु नि म कारण के रहेछ है।
यति नभएदेखि
कहिलेसम्ममा हेरिसक्नुहुन्छ मेसर?
अब हेर्छु, समय लाग्छ होला यहाँ, कि एक सेकेन्डको फुर्सद छ। कहाँनिर हो यो?
हजुर,
34 भएर एकछिन है, कहाँनिर हो? विष्णुपादको जाने पुल कि कता?
यता मासतिर
के लेखेको? 25 85 फिट लेखेको। 9 नम्बर। तपाईँहरूको त्यही त सरसफाइ त गर्ने भन्नुभयो, अनि अहिलेसम्म किन नगरेको त भने क्या? 6 महिना भएछ, गर्नु न हौ।
होइन मेसब, म कुरा गर्छु, एकतालि बसेर बसेर कुरा गर्नुपर्छ भन्नुभएको थियो। अनि त्यही भएर इन्डिया जानुभयो।
हजुरले चिठी पनि पठाउँछु भनेर चिठी पनि लेख्न लाग्नु भएको थियो।
खोइ नभ्याएर होला हौ हजुर, एक सेकेन्डको फुर्सद नभएर नि यहाँ।
चिठी पनि यहाँ दिएर गएको हामी। हो त्यो
हेर्नुहोस् मेयर साहब,
के को लागि चाहिँ चिठी के अरे?
त्यो सरसफाइको लागि कलेजलाई हजुरले चिठी लेख्नु भएको थियो।
सरसफाइ त न सरसफाइ गर्छु भन्दा नगर भन्छ र कलेजले?
त्यही पनि नगरपालिकासँग भएर हजुर
होइन, अलिकति केही अब जस्तो अब केही यस्तो डोजरहरू केही चाहियो भनेदेखिबाट अब
केही भन्नाले
चाहिन्छ नै चाहिन्छ।
फोहोर उठाउने सामानहरू त्यस्तो।
हुन्छ, म पठाइदिन्छु, काम गर्नु न।
हुन्छ मेसब, हुन्छ त्यसो
म ट्र्याक्टर त पठाइदिन्छु नि, के छ र के त्यो
हामी त्यसो भए क्याम्पस चिफसँग कुरा गर्छौँ अनि
क्याम्पस चिफसँग कुरा गर्नुहोस् कि कहिले गर्ने हो भन्नु न, म ट्र्याक्टर टिप्पर के के पठाउनुपर्छ पठाइदिन्छु
हजुर।
ए हस् हस्
ए हस् हुन्छ, त्यति
ल।
हस्, धन्यवाद।
नै हो चाहिएको
हस्
हस्, thank you.
त। धन्यवाद।
9 नम्बर, 9 नम्बर हजुर,
मेसर नमस्कार, म सानो कुरा राख्नु होला।
हामी अभियान
सुन्दैछु हजुर। के
म नि के अरे क्याम्पमा गएँ होइन उपचारको लागि होइन। अनि पहिला त यो ज्येष्ठ नागरिक पनि छुट दिन्थ्यो होइन, अनि अपाङ्ग सङ्गठन दिन्थ्यो।
त्रिवेणी टोल भन्ने कहाँनिर?
चतराको बाटो।
चतराको बाटो कहाँ छ हौ?
हजुर, लक्ष्मी मार्ग, ए लक्ष्मी मार्ग होइन, चतरा मार्ग हो।
कहाँनिर?
त्रिवेणी रेलवे चौकदेखि अलिकति तलतिर, ठकुरी पुलदेखि अलिकति यतापट्टि त्रिवेणी।
रेलवे चोकदेखि कता? हजुर सुन्दैछु हजुर।
अनि के अरे मैले चाहिँ उपचार गर्नुलाई खर्च चाहिँ अब लगभग 7,000 रुपियाँ लाग्ने पर्यो होइन। अनि मैले त्यहाँ बिल काउन्टरमा गएर हिसाब गर्दा त्यस्तो भयो। अनि मैले अनि म ज्येष्ठ नागरिकमा छुट हुन्छ नि त भनेर भन्दाखेरि छैन, अहिले कटौती गरेको छ भनेर भन्नुभयो होइन।
कोरिडोरमा पर्छ कि के हो?
अनि प्रशासनमा गएँ, प्रशासन गएपछि अनि पहिला जस्तो तपाईँलाई अपाङ्ग छुट अहिले यहाँबाट डाइरेक्ट हुँदैन।
कोरिडोरमा पर्छ भन्ने आयो त हौ। कोरिडोरको वालबाट 26 मिटर। हजुर सुन्दैछु हजुर।
अनि डाइरेक्ट अहिले तपाईँलाई पहिला जस्तो छुट हुँदैन, तपाईँले वडाको समिति वडाबाट के अरे सिफारिस ल्याउनुपर्छ भनेर भन्नुभयो होइन।
ज्यू।
अनि वडामा गएँ, वडामा जाँदाखेरि वडा अध्यक्षलाई भेटेको, अब तपाईँले पैसा सराई ल्याउनुपर्छ, त्यत्तिकै त हुँदैन भनेर भन्नुभयो होइन। म यहाँ धरान बसेको अब 11 वर्ष भयो। अनि अब म पनि भाडामा बसेको, यहाँ पनि भाडामा बसेको। अनि मैले कसरी पैसा ल्याउने त भनेर भन्दाखेरि अब यो विषय कुरामा चाहिँ म गाउँ माथि नगरपालिका राख्छु भनेर भन्नुभएको थियो वडा अध्यक्षले।
9 नम्बर
अनि अहिले बिहानसम्म 10-11 बजीसम्म वडा 11 वडा अध्यक्षले अनि राख्छु भन्नुभएको थियो।
कुन वडा? अच्छा,
अनि म अशक्तबाट छुट पाइनँ नि त मैले, म त्यही भएर नआएको।
त्यो किन पाउनु भएन भन्ने त उसले एकदम डिटेल सुन्नु। तपाईँ अशक्त भन्नाले?
हजुर, मलाई हात छैन नि त।
ए ए खोइ के भएर के भयो त त्यो? के अरे वडा अध्यक्षले के भन्यो अरे?
सिपाही के अरे यो के बसेर कागज चाहिन्छ भनेर भन्नुभयो। अनि मैले भने उहाँ पनि म भाडामा बसेको, यहाँ पनि भाडामा बसेको, बसेको त मैले कसरी ल्याउने, कहाँबाट ल्याउने भन्दाखेरि यस विषयवस्तु कुरामा चाहिँ म नगरपालिकामा कुरा राख्छु कुरो राखेपछि अब के हुन्छ त्यसपछि तपाईँलाई फोन गर्छु।
हुन्छ, एकचोटि यसो गर्नु न, तल सामाजिक शाखामा जानु न ल, त्यहाँ बुझ्नु न राम्रोसँग ल। सामाजिक शाखामा जानु न तल भाइ,
छुटको लागि सिफारिस दिन चाहिँ बसाइसराई नभएको कारणले आएन कि त।
एकछिन है भाइ, सामाजिक शाखामा उहाँको बाटो ल, त्यहाँ डिटेलमा सोध्नु ल है। ल ल जानुहोस् हजुर, हस्, thank you. यो कसको?
मेरो
तपाईँको पटनाली?
हजुर सर।
के हुँदैछ हौ त्यो उपभोक्ता समितिहरूको?
समितिको हिजो यसमा के अरे त्यो अगाडिको गोलघर अगाडिको गरिदिएँ, अनि अहिले अध्यक्ष आउनुभएको थियो, म सही गर्दिनँ भनेर अध्यक्ष जानुभयो।
के को लागि?
त्यो उपभोक्ता समितिमा
कुन चाहिँ को?
त्यो गोलघरको ढल अगाडिको ढलको
किन चाहिँ नगर्ने अरे?
खै अब के छ।
यता ल्याउनु, म गर्छु, ल्याउनु है।
ए हुन्छ, अहिले राखिदिनु भयो। अनि
खोइ त कागज लिएर आउनु न। अनि अरू?
अरू यता अहिले प्रसादजी अहिले के अरे बेसारबाट सिधै यहाँ आउँछु भन्नुभएको छ। सबै यहाँ आउनुहोस्, तपाईँ आएर बसेर मात्रै हुन्छ भन्दैछु।
त्यो 11 ए 16को लिएर आउनु है।
16को अरू
त्यो लिएर लु, त्यो जालीको चाहिँ भयो,
कुन जाली
बहुभाषिक पाठशालाको उतापट्टिको जालीको भयो।
त्यो गोलघर पछाडिको हो, त्यसको लागि त हाम्रो यो के अरे प्रसादजी आउँछु भनेको छ त।
ए ए ल, त्यो अर्को चाहिँ लिएर आउनु।
ए हुन्छ।
कहाँ हो यो तपाईँको सूर्यमुखी चोक भने कहाँनिर?
यो सूर्यमुखी चोक सगरमाथादेखि मासतिरको।
सगरमाथादेखि मासतिर।
हजुर।
9 नम्बरको तपाईँ।
सर के गरौँ त्यो विषय भनिदिनु न, कहिलेदेखि गरौँ? अब यो उसको छात्राहरूको फुटबल भइरहेछ, त्यसैमा सँगसँगै गर्नलाई गरौँ कि चिठी पठाउनु पर्छ फेरि।
खै विकल्प टार्ने कि खेलकुदलाई खेलाउने कि? हामीले त प्रायोरिटाइजेसन गर्ने बेला भयो।
के नगर्ने भने नगर्ने भनिदिनु।
केसँग सम्बन्धित हो त्यो?
महिला फुटबल हो
क्लब
धरानको।
युवतीहरूलाई अब विभिन्न खालको अब क्रियाकलापहरू गर्ने।
त्यो फाइल चाहिँ यहाँ किन रहेको रहेछ? के भएर रहेको?
खोइ तपाईँले हेर्छु भनेर राख्नुभएको किन रहेको हो?
कोशी प्रोजेक्ट चोक हो यो,
सङ्गम चोक
सङ्गम भनेको कहाँनिर?
रातो किताबमा भएको बजेट हो त।
कुबेरा चोक, ए कुबेरा चोकदेखि ओल्डो चोक, रेलवेदेखि अलिकति भित्र।
ए ल, 9 नम्बर आउनुहोस्। यो के हो यो?
त्यो चाहिँ हजुरसँग सानो रिक्वेस्ट गरौँ भनेर मेयर साहब, यो लेखिदिनु भएको थियो मेयर साहब, यो इस्टिमेट
होइन, यहाँ लेखिदिइसकेको छु त मैले। ल, लेखिदिइसकेपछि त हुँदैन हजुर।
तिनचोटि इस्टिमेट बनाइसक्यो सर, फेरि यो हाम्रो
होइन होइन, लेखिदिइसकेँ नि त।
इस्टिमेटमा चाहिँ 14% भएछ मेयर साहब। अनि यसमा 14%ले चाहिँ कसो गरौँ भनेर हजुरसँग एकपल्ट सल्लाह लिनु।
के भनेको त्यो?
यो पर्सेन्ट अलिक कम देखाएछ यहाँनिर, कम भयो भन्ने कुरा राख्नुभयो उहाँहरूले चाहिँ, हाम्रो किरणजीले।
कसले?
अनि त्यसमा अब यसमा अब यो मेयर साहबसँग एकपल्ट भेट्नु उहाँले
मैले त कुरै बुझिनँ, यो मैले लेखिदिइसकेँ त नि।
यो इस्टिमेटमा चाहिँ मेयर साहब, इस्टिमेटमा चाहिँ
यहाँ राय आयो अनि राय आयो, राय अनुसार लेखिदिएको क्या, यहाँ लेखाएको राय अनुसार लेखिदिइसकेँ त।
अनि यो इस्टिमेट बनाउँदाखेरि चाहिँ 14% मात्रै भएछ मेयर साहब, यस चाहिँ 20% हुनुपर्थ्यो भन्नुहुन्थ्यो किरणजीले। अनि एकपल्ट मेयर
20% हुनुपर्थ्यो भन्नाले के उपभोक्ताको?
उपभोक्ताको दायित्व चाहिँ 20%
हजुर हजुर। अनि हामीले चाहिँ अब उपभोक्ताको सुरक्षा
किन 14% मात्रै लेखेर लेखेको रहेछ?
त्यो हामीले चाहिँ कस्तो रिक्वेस्ट गर्यो भनेदेखि मेयर साहब, अब उपभोक्ताको सुरक्षाबाट हामीले चाहिँ अब आन्तरिक शौचालयबाटै
50%।
अच्छा अच्छा,
50%भन्दा बढी काम भइसकेको छ। यो श्रमदानबाट अलिकति हुन नसक्ने सम्भव भएकोले गर्दाखेरि अब यसमा चाहिँ 14%ले नै अब हुन्छ भन्ने कुरा राखेको
14% लेखिदिनु मैले भनेको।
हजुर हजुर, हजुरले दोहोऱ्याइदिनु भयो भने हुन्छ भन्नुभएको छ मेयर साहब।
अच्छा ल्याउनु, भइहाल्यो, त्यो माथि भइहाल्छ। 5% लेखिदिउँ।
अब नमिल्ने भ्याएसम्म हजुरले के गरिदिनुहोस् न मेयर साहब।
अब त्यो धेरै काम भइसकेको छ सर। अब 50% अब मात्रै समितिले सदस्यबाटै कन्ट्रिब्युसन गरेर बनाएको छ। घरिघरि माग्दा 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 कलेक्सन गर्दा माग्दा माग्दा हामी समिति सदस्यलाई नै
ए ओके, ए ल
धन्यवाद मेयर साहब।
पदाधिकारी।
हुन्छ हजुर, भइहाल्छ भइहाल्छ। ल ल आउनुहोस्, तपाईँको के छ? यो फाइल यता लिएर राख्नु, बाहिर बसेको ल।
11 केभी केभिए पनि होला कि बा
किलो भोल्ट हुँदो रहेछ, केभी नै भनेको।
को लाइन र ट्रान्सफर्मर यो कपीहरू गरेर मलाई पठाउनु। एकछिन म आइहाल्छु। नमस्ते।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.